नमस्ते, फ्री एक्युप्रेसर कोर्समा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामी के सिक्नेछौँ भने चाहिँ एक्युप्रेसरको लागि चाहिँ कुन कुन किटहरू चाहिन्छ र कस्तो कस्तो टुल र कस्तो कस्तो के के चाहिँ चाहिन्छ भन्ने चाहिँ त्यसको बारेमा चाहिँ अब एक एकवटा गर्दै हामी डिटेल्समा हेर्नेछौँ। र हामीलाई फर्स्टमै चाहिने चाहिँ एक्युप्रेसरमा भनेपछि चाहिँ यो चाहिन्छ। यसलाई चाहिँ भन्छ एक्युप्रेसर जिम्मी। यो चाहिँ भयो जिम्मी। यसको काम चाहिँ के हो भने चाहिँ पोइन्टलाई एक्टिभेट गर्ने। जस्तै हामीले अगाडि सिक्यौँ कि चाहिँ यो हाम्रो यहाँनिर साइडमा या त यहाँ हेरौँ, या जुन चाहिँ हाम्रो यो बिचमा हाम्रो हार्टको लोकेसन। अब यसलाई स्टिमुलेट गर्नु लागि चाहिँ फर्स्ट चाहिँ यसले यसरी प्रेसर दिन्छ यसरी। यसको लागि चाहिँ यो हामीलाई जिम्मी चाहिन्छ। यो चाहिँ यसको नाम चाहिँ जिम्मी भयो। यो चाहिँ सबै पोइन्टलाई स्टिमुलेट गर्नु, जस्तै यो हाम्रो नोजको एरिया भयो, यसलाई यसरी प्रेस गरेर स्टिमुलेट गर्ने लागि चाहिँ यो चाहिँ जिम्मी हो। र यो पछि चाहिँ अब अर्को आउँछ एक्युप्रेसर रिङ भन्छ यसलाई चाहिँ। यो चाहिँ भयो एक्युप्रेसर रिङ। यसको चाहिँ के काम छ भने चाहिँ जस्तै यो अब हाम्रो हातको लोकेसन, यो हाम्रो यसरी हातको लोकेसन भयो, यिनीहरू पोइन्टलाई स्टिमुलेट गर्नु लागि डल्लै कभर, हातको एरिया डल्लै कभर गर्नु लागि चाहिँ यसरी मसाज गर्छ यसरी रिङले। यसको काम चाहिँ यो हो। यसले चाहिँ डल्लै एरियालाई, हातको या खुट्टाको सबै एरियालाई कभर हुन्छ यसरी मसाज गर्दाखेरि। यो चाहिँ एक्युप्रेसर रिङ भयो। अब र अर्को चाहिँ हामीलाई के चाहिन्छ भने चाहिँ यो चाहिँ भयो एक्युप्रेसर कन। यसको चाहिँ के काम हो भने चाहिँ जस्तै यसरी चाहिँ यो हातको यो सोलिड पार्टलाई स्टिमुलेट गर्नु लागि चाहिँ यो यसको काम हो यो। अब अर्को चाहिँ हामीलाई चाहिने चाहिँ एउटा चाहिँ एक्युप्रेसर पोइन्ट डिटेक्टर भन्छ। यो चाहिँ एक्युप्रेसर पोइन्ट डिटेक्टर हो। यसले चाहिँ कसरी डिटेक्ट गर्छ भन्दा चाहिँ जस्तै यसरी यो यसो गर्दाखेरि चाहिँ हेर्नुहोस्, यसमा लाइट बल्छ, ग्रिन कलरको लाइट बल्छ यसरी। अब यो जस्तै हाम्रो यो आँखाको लोकेसनमा हामीले यसरी लगायौँ, ग्रिन कलरको लाइट बल्यो, लोकेसन आँखाको उयो ठिकै छ पोइन्ट। अब जस्तै अरू कहीँ लाउँदाखेरि यस्तो गरेर लाउँदाखेरि लाइट बलेन भने चाहिँ त्यो चाहिँ हाम्रो पोइन्ट त्यसमा प्रब्लम छ भनेर बुझ्छौँ। र अब जस्तै यहाँनिर लाउँदाखेरि बलेन अरे, अहिले त अब मेरो त प्रायः जस्तो बल्दैछ। अब यहाँनिर लाउँदा सपोज बलेन भने चाहिँ फर्स्ट चाहिँ हामी यो जिम्मीले यसो गरेर स्टिमुलेट गर्छौँ। स्टिमुलेट गरेपछि चाहिँ यसो गरेर यसले चेक गरेपछि चाहिँ लाइट बल्नु थालिहाल्छ स्टिमुलेट भएपछि। र यो युज गर्नु लागि चाहिँ कस्तो गर्नुपर्छ भने चाहिँ यहाँनिर पनि एउटा पोइन्ट देख्नु, यहाँनिर पनि देख्नु, यहाँ चाहिँ तपाईँको हात राख्नु पर्यो र यो यसको टुप्पोले चाहिँ पोइन्टमा यसरी टच गराउनु पर्यो। यो चाहिँ एक्युप्रेसर पोइन्ट डिटेक्टर भन्छ। र अब यो हामीले सबै हेऱ्यौँ, यो चाहिँ हेऱ्यौँ। अब चाहिँ ट्रिटमेन्टको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहियो डक्टर टेप। एउटा त यो ठुलोमा चाहियो, यो ठुलो, र अर्को चाहिँ यो सानोमा चाहिन्छ। र यसमा अरू के के लाग्छ भने चाहिँ फर्स्ट सिटहरूमा, अब सिटहरूभरिमा चाहिँ अब यो त घरमै हुनुहुन्छ, सबसे ज्यादा चाहिने हामीलाई सिटमा मेथीको यो दाना चाहिन्छ, त्यहाँदेखि मटरको दाना चाहिन्छ, त्यहाँदेखि यो कालो दालको पनि यो पनि हुन्छ। र केहीमा चाहिँ अब जस्तै किडनीको ट्रिटमेन्ट गर्दाखेरि राजमा चाहिन्छ र ब्रेन रिलेटेड प्रब्लममा ट्रिटमेन्ट गर्दाखेरि ओखर चाहिन्छ, त्यो पनि चाहिन्छ। अब अर्को चाहिँ हामीले म्याग्नेट हेर्नेछौँ। यो म्याग्नेट र यो सिटको काम चाहिँ के हो भने चाहिँ सेम हो। जस्तै यो सिट यिनीहरूले चाहिँ जस्तै अब हामीले यो एक्युप्रेसर पोइन्टलाई सम्झिनुहोस्, यहाँनिर अब सम्झिनुहोस् यो हाम्रो प्याङ्क्रियासलाई त अब यहाँनिर त स्टिमुलेट गऱ्यौँ। अब यो कति दिनभरि गएर यसरी थिचिबस्नु त सक्दैन, त्यही कारणले चाहिँ हामी फर्स्ट यसरी स्टिमुलेट गरेर चाहिँ एउटा जे भए पनि जस्तै अब यो मटरको दाना यो टेपमा लगाएर यहाँ लगाएर चाहिँ राखिदिन्छौँ। यसले चाहिँ के गरिबस्छ, यो पोइन्टलाई प्रेस गरिबस्छ र दिनभरि स्टिमुलेट हुन्छ।
त्यस्तै प्रकारले यसमा चाहिँ अब यो चाहिँ सिट भयो। यसकै एडभान्समा चाहिँ आउँछ म्याग्नेट। अब म्याग्नेट हामी हेर्नेछौँ कस्तो कस्तो म्याग्नेट हुन्छ भनेर। यो म्याग्नेट चाहिँ भन्छ स्टार म्याग्नेट, यसलाई चाहिँ स्टार म्याग्नेट भन्छ। यसको चाहिँ अगाडि साइड यो सिल्भर साइड अलिक चुच्चो हुन्छ र यो ब्याक साइड चाहिँ ब्ल्याक कलरको हुन्छ। यो जुन चाहिँ सिल्भर साइडको यो चुच्चो हुन्छ त्यसले चाहिँ हामी पोइन्टमा छुवाउँछ। जस्तै यो ब्याक साइडको चाहिँ टेपमा टाल्छौँ र यसले चाहिँ जस्तै अब यस्तो प्रकारले जस्तै आँखाको उयो छ भने चाहिँ यसले यसरी। अब यो स्टार म्याग्नेटको काम चाहिँ के हो भने चाहिँ अब तपाईँलाई जस्तै आँखाको बिमारी, आँखाको प्रब्लम त छ थाहा छ, तर अब त्यसमा आँखाको एनर्जी बढेकोले गर्दाखेरि हो या घटेकोले गर्दा हो त्यो थाहा भएन भने चाहिँ यसले लगाउँदाखेरि यो स्टार म्याग्नेट लगाउँछ, यसको काम चाहिँ त्यसलाई ब्यालेन्स गर्ने। अब त्यही साइड अर्को आउँछ क्लस्टर म्याग्नेट भन्छ। यो चाहिँ ठुलो स्टार म्याग्नेट भन्दा पनि हुन्छ, किनकि यसमा चाहिँ त्यही हो, काम सेम हो। तर अब जस्तै यो सानो स्टार म्याग्नेट अब आँखाको यो सानो सानो पोइन्टमा लगायो, जस्तै अब यो स्टोमकको पोइन्टमा लगाउनु पऱ्यो भने चाहिँ यस्तो यो ठुलोले कभर गर्छु, किनकि यो ठुलो एरियामा कभर गर्नु लागि ठुलो, यो चाहिँ स्टार म्याग्नेट। र अर्को हाम्रो आउँछ म्याग्नेट बियोल म्याग्नेट। बियोल म्याग्नेट चाहिँ कस्तो हुन्छ भने चाहिँ बियोल म्याग्नेट चाहिँ एक साइड येल्लो हुन्छ, एक साइड चाहिँ व्हाइट हुन्छ। अब यसको चाहिँ के काम भन्दाखेरि चाहिँ जस्तो येल्लो साइडले स्किनमा टच गर्यो भने चाहिँ त्यो अर्ग्यानको एनर्जी बढ्छ र व्हाइट साइडले टच गर्यो भने चाहिँ त्यो अर्ग्यानको एनर्जी घट्छ। अब भन्नुको मतलब तपाईँहरूलाई एसिडिटी भइरहेको छ भने के भयो, एसिडिटीलाई कम गर्नु पर्यो, यानि एनर्जी घटाउनु पर्यो। त्यसमा हामी स्टोमकको एरियामा यसलाई व्हाइट साइडले टच गर्छौँ, त्यसो हुँदाखेरि एसिड लेभल डाउन हुन्छ। तपाईँहरूलाई ग्यास बनिँदैछ, ग्यास बनिनुको कारण खाना डाइजेस्ट राम्रो नहुनु, खाना डाइजेस्ट राम्रो नहुनुको कारण बडीमा एसिड, स्टोमकमा एसिड राम्रो नबनिनु। अब एसिडलाई बढाउनु लागि हामी फेरि त्यसमै यो येल्लो साइडले टच गर्छौँ। अब तर तपाईँहरूलाई कन्फ्युज भयो, अब यो एसिड बढाउनु पर्ने हो या घटाउनु पर्ने हो, त्यो कन्फ्युज भयो भने चाहिँ हामी के गर्दैनौँ, त्यसमा क्लस्टर म्याग्नेट लगाइदिन्छौँ। कन्फ्युजनमा चाहिँ त्यस्तो गर्छौँ। र यो म्याग्नेट भयो, यिनीहरू चाहिँ तपाईँको लागि यो चाहिँ सबै एमाजोनमा पाउन सक्नुहुनेछ। म यो भिडियोको डिस्क्रिप्सन बक्स या कमेन्ट बक्समा चाहिँ यिनीहरूको सबैको लिङ्क दिनेछु, त त्यहाँ गएर चाहिँ तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ। अब यो कोर्स गरेपछि तपाईँहरूले यो पनि पर्चेस गर्नु जरुरतै छ यो, किनकि र यो म एउटा कुरो भन्न चाहन्छु, यो म्याग्नेटहरू तपाईँहरूले यो म्याग्नेट या यो उयोहरू एकपल्ट किनेपछि बार बार किन्नु बस्नु पर्दैन। यो तपाईँको लाइफ टाइम यो युज, यानि आज लगायो फेरि त्यसलाई खोलेर राख्यो, फेरि भोलि लाउँछु भने त्यो लाउनु सक्छ। यो सबै रियुज गर्न सक्नुहुनेछ। योहरूको चाहिँ सबै लिङ्क म तल दिँदैछु, त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यो लिङ्कलाई क्लिक गरेर चाहिँ तपाईँहरूले बाई गरिराख्नुहोस् होला। अब चाहिँ त्यहाँदेखि चाहिँ हामी नेक्स्ट भिडियोदेखि चाहिँ केही बिमारीको ट्रिटमेन्ट सिक्नेछौँ र यिनीहरूकै यहीहरू लगाएर कसरी गर्नुपर्ने यहीहरू लगाएर चाहिँ हामी ट्रिटमेन्ट गर्नु सिक्नेछौँ। र यो बेसिकमा चाहिँ अब तिन चारवटाको सिक्नेछौँ र एडभान्समा झन् यो टुल्सहरू पुरै चाहिन्छ, यानि एडभान्स पुगेपछि झन् एडभान्स लेभलमा ट्रिटमेन्ट गर्न सिक्नेछौँ। जस्तै अब प्रोटोकलहरू बनाएर कुन म्याग्नेट कता कता लाउनु पर्ने हामी त्यो चाहिँ एडभान्स लेभलमा सिक्नेछौँ। र आजको लागि यति नै, नमस्ते।